साथीहरू, यो भिडियोमा देख्दै हुनुहुन्छ यो रोग हालै बैतडीको भुवनेश्वर माविमा देखिएको रोग हो, जसमा हेर्नुहोस् त विद्यार्थीहरू काम्ने, कराउने, रुने, लडीबुडी खेल्ने गरिरहेका छन्। यो रोग के हो त, जसमा विद्यार्थीहरू अथवा एउटा ग्रुप अफ पिपुल, एउटा मासमा मान्छेहरू रुने, कराउने, काम्ने गर्ने गर्दछन्। यसलाई चाहिँ हामीले साधारणतया धार्मिक आस्थासँग जोडिएको हुन्छ, जसमा चाहिँ जस्तै स्कुल नजिकै अथवा कुनै समूह नजिकै नागको थानमा फोहोर गरेको, मन्दिरमा फोहोर गरेको, कुनै कुरा भाकल गरेर पुरा नगरेको, यस्तो कारणहरूले गर्दा यो रोग भएको भन्ने मानिन्छ। तर यो धार्मिक आस्थासँग मात्रै जोडिएको होइन। यसलाई चाहिँ हामीले अङ्ग्रेजीको शब्दकोश अनुसार मास हिस्टेरिया भन्ने गरिन्छ। मास हिस्टेरिया भनेको कुनै पनि समूहमा एकदम छिटो फैलिने रोग हो। यो चाहिँ नजरले देखेको भरमा फैलिने रोग हो। एउटा ग्रुप अफ पिपुल, एउटा समान, एउटै उमेर र एउटै आचरण अथवा एउटै कमन ग्रुप अफ पिपुलमा यो एकदम छिटो नजरले सर्ने गर्दछ। यसमा चाहिँ कोहीलाई एउटा एक थोक केही भइरहेको देखेपछि अथवा कोही कामेको, कोही रोएको, कराएको, चिच्याएको, लडीबुडी खेलेको यस्तो देखेपछि त हामीले देख्न सक्छौँ। विशेष गरी महिलामा फैलिएको हुन्छ। त्यो एडल्ट उमेरका यो 16, 11देखि 19 वर्षभित्रका अझ स्कुले समूहका ग्रुपमा महिलामा विशेष गरी चाँडै फैलिएको देख्न सकिन्छ। महिलाहरू रुने, कराउने, लडीबुडी खेल्दै मन्दिरहरूमा जाने, टिका लगाउने यस्तो विभिन्न ठाउँमा हामीले विभिन्न ग्रामीण समुदायमा देखिरहेका हुन्छौँ। यो चाहिँ आस्थासँग पनि जोडिएको छ। जस्तै अब मन्दिरमा गएर पूजा गरेपछि मनमा एउटा ऊर्जा मिल्ने, मैले पूजा गरेको छु, अब मलाई केही हुन्न भन्ने टाइपको शक्ति मिल्ने र सन्चो हुने पनि गरेको पाइन्छ। तर यसलाई चाहिँ मास हिस्टेरिया भनिन्छ। यसको विशेष गरेर उपचार चाहिँ थेरापी, बेड रेस्ट, अनि त्यो केही हुँदैछ भने त्यो ग्रुपमा नहेर्ने, त्यहाँ नहेर्ने, अन्तै जाने, यो नै यसको विशेष समाधान हो है।